सबैभन्दा पहिले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र आउँदा दिनहरूमा तातो तातो खबरहरू सबैभन्दा पहिले आफूमाझ पाउनुहोस्।
नमस्कार दर्शकबिनहरू, आज हामी कुरा गर्नेछौँ भारतीय सरकारले ब्यान गरेको झन्डै झन्डै 59वटा चाइनिज एपहरू र ती एपमा के के पर्न सफल भए र के के परेनन् र टिकटक त्यसमा मुख्य किन भयो र अहिले त्यसको चर्चा किन भइरहेको छ। आज हामी यसै विषयमा कुरा गर्नेछौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, साथसाथै च्यानललाई पनि सब्स्क्राइब गरेर हामीलाई सहयोग गरिदिनुहोला। केही दिन अगाडिको कुरा हो, लद्दाखमा चाइनाका आर्मी र भारतीय आर्मीहरूबीच झगडा भएर त्यहाँ धेरैजना इन्डियनहरूले आफ्नो ज्यान गुमाएका थिए। त्यसैलाई मुख्यतः मध्यनजर गरेर भारतीय सरकारले आज मात्रै प्रेस रिलिज गरेर चाइनाका झन्डै झन्डै 59वटा एपहरू आफ्नो देशमा ब्यान गरेको छ। आउनुहोस् हेरौँ ती 59 एपहरू के के हुन् र कतिका महत्त्वपूर्ण एपहरू अहिले भारतीय सरकारले भारतमा ब्यान गरेको छ। भारतीय सरकारले झन्डै झन्डै 59वटा चाइनिज एपहरू इन्डियाबाट ब्यान गरेको छ र हेरौँ यो लिस्टमा कुन कुन चाइनिज एपहरू पर्दछन्। सबैभन्दा पहिले त धेरै नै लोकप्रियता पाइसकेको भिडियो बनाउने एप टिकटक परेको छ। त्यसपछि SHAREit, KY, UC browser, Baidu map, Shein, Clash of Kings, DU battery saver, Helo, Like, YouCam makeup, MI community, CM browser, virus cleaner, Apps browser, Rome, Club Factory, Newdog, Beauty Plus, WeChat, UC news, QQ mail, Weibo, Xender, QQ music, QQ news feed, Bigo live, Selfie City, Mail Master, Parallel Space, MI video call, Xiaomi, WeSync, ES file explorer, Viva video, QQ video Inc, Mail Meitu, Vigo video, new video status, DU recorder, Vault hide, cache cleaner, DU app studio, DU cleaner, DU browser, Hago play with new friends, Cam scanner, clean master, wonder camera, photo wonder, QQ player, WeMeet, sweet selfie, Baidu translate, Vmate, QQ international, QQ security center, QQ launcher, U video, V fly status video, Mobile Legends र डियु प्राइभेसी परेका छन्। यसमध्ये सबैभन्दा ठुलो एप मानिने टिकटक अहिले इन्डियामा सबैभन्दा धेरै भाइरल छ। इन्डियामा झन्डै झन्डै आधा पपुलेसनले यो एपलाई चलाइरहेको छ र दैनिकी यस एपमा इन्डियाबाट झन्डै झन्डै लाखौँको सङ्ख्यामा भिडियोहरू अपलोड हुने गर्दछन्। बोइकट चाइनिज नामक यो एउटा ह्यासट्याग चलाएर सोसियल मिडियामा अगाडि बढिरहेको छ इन्डियन कम्युनिटी र यसैलाई साथ दिँदै सरकारले पनि चाइनिज झन्डै झन्डै 59वटा एपहरू इन्डियाबाट ब्यान गरेको छ। तपाईँलाई के लाग्छ, के इन्डियाले चाइनिज एपहरू ब्यान गरेर राम्रो गर्यो? आफूलाई लागेका तर्कहरू कमेन्ट सेक्सनमा लेखिदिनुहोला। सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।